दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, विशेष गरी विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का दिनको लागि नेकपा एमाले पार्टी कार्यालयमै पुगेका छन्। प्रधानमन्त्री ओली झस्किएका छन्, यसबारे महत्त्वपूर्ण जानकारी छ। के के भयो त ओली र विद्यादेवी भण्डारी बारे छलफलमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता शेरबहादुर देउबा झस्काउने शेखर कोइरालाले रणनीति अपनाएका छन्। शेखर कोइरालाले आफू निकट मन्त्री र सांसदहरूसँग छुट्टै बैठक राखेर यति बेला काङ्ग्रेस पनि हल्लिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विद्यादेवी भण्डारीसँग शेखर कोइरालालाई मिलेर के खेचडी पकाउँदैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी छ। सुरेन्द्र पाण्डेले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भइसकेको खुलासा गरेका छन्। यता ओली भण्डारी बीचको छलफलबाट के समाचार आयो त? ओली भण्डारी बीच छलफलबारे ईश्वर पोखरेलले पार्टीमा कसरी सक्रिय हुने भन्ने सल्लाह गर्न आउनु भएको भन्दै के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कर्मचारीमा कुलिङ अफ पिरियड नराख्न राष्ट्रिय सभामा नेकपा एमालेका 5 सांसदको सम्बोधन, के खेल खेलेका रहेछन् त केपी शर्मा ओलीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मधेसमा अब नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बन्ने, आखिर कसरी ढल्यो त मधेसको सरकार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शिक्षा विधेयकबारे पनि निकै ठुलो खबर छ। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। र दर्शक महानुभावहरू, झन्डै 2 घण्टा प्रधानमन्त्री ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच च्यासलमा छलफल लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई चेपुवामा राख्न खोजेपछि च्यासलमा विद्यादेवी भण्डारी भेट्न गएपछि प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित बनेका छन्। च्यासलबाट नबोली प्रधानमन्त्री ओली हिँडेका हुन्। एमाले मुख्यालय च्यासलमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटवार्ता सकिएको छ। भेटवार्ता सकेर प्रधानमन्त्री ओली मिडियालाई जवाफ नदिएर निस्किएका हुन्। विद्यादेवी भण्डारीले भने संक्षिप्त प्रतिक्रिया दिइन्। उनले समसामयिक विषयमा छलफल भएको बताइन्। पार्टी सदस्यताको विषयमा सोधिएको प्रश्नमा भने उनले नवीकरण भइसकेको जवाब दिएकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू बैठकमा झुट बोलेर उनको पार्टी सदस्यता नवीकरण नभएको बताएका थिए। त्यसपछि आक्रोशित बनेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नै दर्शक महानुभावहरू भेटवार्ता गर्नको लागि च्यासल पुगेकी थिइन्। एमाले अध्यक्ष र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटवार्ता सम्पन्न भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता सम्पन्न भएको हो। ललितपुर स्थित च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा उनीहरूबीच 1-to-1 भेटवार्ता भएको हो। भेटवार्तापछि पूर्व राष्ट्रपति भण्डारीले पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीसँग राष्ट्रिय राजनीतिक विषयवस्तुमाथि छलफल भएको जानकारी दिए। उहाँसँग राष्ट्रिय राजनीतिका विषयमा मात्र कुराकानी भयो, उनले सञ्चारकर्मीलाई भनिन्। अरू विषय आधिकारिक च्यानलबाट थाहा पाउनुहुनेछ। पूर्व राष्ट्रपति भण्डारीले आफ्नो पार्टी सदस्यता पहिले नै नवीकरण भइसकेको जानकारी दिइन्। उनीहरूबीच करिब 1.5 घण्टा कुराकानी भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जिम्मेवारीबाट बाहिरिएपछि पहिलोपटक एमाले मुख्यालय च्यासलमा पुगेका थिए। उनलाई नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे र केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले स्वागत गरेका थिए। उनले यसअघि नै पार्टी राजनीतिमा आउने सार्वजनिक घोषणा गरिसकेका छिन्। यस विषयले नेकपा एमालेको सचिवालय र पोलिट ब्युरो बैठकमा प्रवेश पाएपछि आज नेतृत्वसँग औपचारिक छलफल भएको हो। एमालेको शनिबार सम्पन्न पोलिट ब्युरो बैठकमा अधिकांश पोलिट ब्युरो सदस्यले पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा रहिसकेका व्यक्तिले पार्टीको सक्रिय राजनीतिमा आउन नहुने विचार व्यक्त गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उनलाई रोक्न धेरै प्रयास गरे पनि विद्यादेवी भण्डारी अब अगाडि बढिसकेको बुझिएको छ।
दर्शक महानुभावहरू, देशमा यति बेला राजनीतिक उथलपुथल हुन लागेको छ। डाक्टर यता शेखर कोइरालाले पनि दर्शक महानुभावहरू दुई भेला राखेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पछिल्ला दिनमा सक्रियता बढाएका हुन्। बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका डाक्टर कोइरालाले शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका थिए। प्रचण्डलाई उनकै निवास कुमलटारमा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उनी परि स्वयं उनकै निवासमा भङ्गला पुगेर डाक्टर कोइरालाले भेट गरेका थिए। शनिबार कसैसँग भेटघाट नगरेका कोइरालाले आइतबार भने काङ्ग्रेसभित्रै आफ्नो समूहका नेताहरूलाई दुई चरणमा भेट गरेका छन्। बिहान आफ्नो सम्पर्क कार्यालय विशाल नगरमा केही नेताहरूलाई भेटेका उनले दिउँसो दरबार मार्गस्थित याक एन्ड यति होटेलमा केही नेताहरूलाई भेट गरेका थिए। दुवै भेटमा काङ्ग्रेसको अनुशासन समितिले बहुमतबाट गरेको अनुशासनको कारबाही तथा प्रचण्ड र भण्डारीसँगको भेटमा भएका कुराकानीबारे डाक्टर कोइरालाले सदस्यहरूलाई ब्रिफिङ गरेका स्वकीय सचिव दिनेश चन्द्र थपालियाले जानकारी दिएका छन्। आज डाक्टर शेखर कोइरालाले दुई चरणमा पार्टीभित्र आफूसँग निकटका नेताहरूसँग भेटघाट गर्नुभयो। थापाले भने पछिल्लो छलफलको विषय मुख्य गरी पार्टीको अनुशासन समितिको बहुमतले गरिएको कारबाहीको निर्णय र प्रचण्ड र पूर्व राष्ट्रपतिसँग भएको भेटको ब्रिफिङ थियो। थपलियाका अनुसार बिहानको भेटमा उपस्थित धनराज गुरुङ तथा सांसदहरू हृदयराम थानी र रामकृष्ण यादव सहितका नेताहरू थिए। दिउँसोको भेटमा सुनिल शर्मा, कान्छाराम तामाङ सहित सांसदहरू रहेका थपलियाले बताए। ससानो समूहमा छलफल गर्न नीति अनुरूप चरण चरणमा भेटघाटको तालिका राखिएको उनको भनाइ थियो। बाहिर त संसदीय दलको नेता परिवर्तन गर्ने र सत्ता गठबन्धन उलटपुटल गर्ने हिसाबले कुराकानी आएको छ नि भन्ने प्रश्नमा थपलियाले भने त्यो मिडियाको कुरा हो, छलफलमा त्यसबारे कुरै भएको छैन, हामी अहिले त्यो खेलमा छैनौँ। भेटमा सहभागी सांसद शर्माले आफूहरूको बैठक गठबन्धन परिवर्तनका लागि नभएको बताउँदै उनले गठबन्धन फेर्न परे के कस्तो असर पर्छ निक्यौली गरी मात्रै पाइला चाल्ने बताएका छन्। आजको छलफलमा सत्ता गठबन्धन परिवर्तन र दलको नेता परिवर्तनको विषय होइन। डाक्टर शर्माले बैठकपछि सञ्चारकर्मीहरूसँग भने गठबन्धन अहिले नै हामीले ब्रेक गर्दा के परिस्थिति उत्पन्न हुन सक्छ, आगामी पार्टी अधिवेशन निर्वाचनलाई कस्तो असर पर्दछ यो विचार गरेर मात्र हामी कदम चाल्छौँ। आज त्यो विषयको छलफल नभएको उनले बताएका छन्। उनले आजको छलफल अनुशासन समितिको कारबाहीसँग केन्द्रित रहेको पनि जानकारी दिएका छन्। पार्टीमा कोइरालाको लाइनमा निर्ममतापूर्वक पेल्ने काम भइरहेको छ, त्यसविरुद्ध रणनीतिक बनाउन बैठक बसालेका हौँ। देशैभरि सशक्त ढङ्गले लड्ने हाम्रो निष्कर्ष सुनिल शर्माले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमै विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नभएको भनेर झुट बोलेका थिए। तर यता सुरेन्द्र पाण्डेले भने विद्या भण्डारीको सदस्यता नवीकरण भइसकेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण 2 वर्ष पहिला नै भइसकेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र भण्डारी बीचको भेटवार्ताका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले एक वर्ष पहिलाको सचिवालय बैठकमा पार्टी महासचिव शङ्कर पोखरेलले सदस्यता नवीकरण भइसकेको बताएको उल्लेख गरेका छन्। पोलिट ब्युरो बैठकमा अध्यक्ष ओलीले यसबारे आफूले छुट्टै भेट गरेर छलफलपछि निष्कर्ष निकाल्ने बताएको पाण्डेले सुनाएका थिए। अध्यक्षले बैठकको अन्त्यमा यसको बारेमा उहाँसहित बसेर हामीले टुङ्गो गर्दैछौँ भन्नुभएको हो, यो बैठकको विषय होइन भनेर भन्नुभएको थियो। उहाँको सदस्यता उहाँहरूको पार्टीमा आउने कुरा राजनीतिकको बारेमा म बसेर छलफल गर्छु भन्नुभएको हो। 2 वर्ष अघि नै नवीकरण गरे भन्नुभएको छ। एक वर्ष अघि नै महासचिवले सचिवालय बैठकमा नवीकरण भएको भन्नुभएको थियो। अध्यक्षज्यूले पनि यसमा सहमति गर्नुभएको थियो। उनले भने उपाध्यक्ष पाण्डेले पार्टी सदस्यता नवीकरण पहिला नै भएको विषय भएको बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सुरेन्द्र पाण्डेले विद्यादेवी भण्डारीलाई समर्थन गर्दै आएको बुझिएको छ। यता भने ओली भण्डारी बीचको छलफल सुखद समाचार सुन्न पाउने कर्णल थापाले बताएका छन्। ओली र विद्यादेवी भण्डारी छलफलबारे ईश्वर पोखरेलले पार्टीमा कसरी सक्रिय हुने भन्ने छलफल गर्नुभएको उनले बताएका हुन्। दुई भेटले राजनीतिक तरङ्गित भइरहेका बेला शेखर कोइरालाले आफू निकट मन्त्री र सांसदहरूसँग छलफल गरेपछि यति बेला राजनीतिक वृत्त निकै तरङ्गिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफलबारे आफू निकट मन्त्री र सांसदहरूलाई जानकारी गराएका छन्। कोइरालाले आइतबार दरबार मार्ग स्थित होटल याक एनएटीमा बिहान दिउँसो गरी मन्त्री र सांसदहरूसँग छलफल गरेका हुन्। यस अघिका दुई भेटले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। आइतबार कोइराला निकट सांसद मन्त्रीसँग छलफल गरेपछि यसले काङ्ग्रेसभित्र थप हलचल ल्याइदिएको छ। छलफलमा सहभागी एक सांसदले दिएको जानकारी अनुसार कोइरालाले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी सहित 8 जना सांसदहरूसँग बिहान छलफल गरेका थिए। दिउँसो थप अरू मन्त्री र सांसदलाई बोलाएर छलफल गरेका हुन्। उनले भण्डारी र प्रचण्डसँग भएको कुराकानी पनि सेयर गरेका छन्। सरकार असफल मार्गतिर लागिरहेको बेला एकपछि अर्को गर्दै मन्त्री घुस र मानव तस्करी जस्ता काण्डमा मुछिँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली नसुने झैँ गरी बसेपछि यस विरुद्ध कोइरालाले सक्रियता बढाएको बुझिएको छ। छलफलमा सरकारमा सामेल काङ्ग्रेसका मन्त्रीहरूका काम कारबाहीप्रति पनि गुनासो व्यक्त गरेका थिए। केन्द्रीय अनुशासन समितिले 18 जना नेता कार्यकर्तामाथि अनुशासन कारबाही गरेको भन्दै उक्त अनुशासन कारबाही बारे पनि छलफल भएको छ। सरकारको तीव्र आलोचना गरिरहेको कोइरालाले अहिले आफ्ना समूहका सांसदहरूसँग छलफल गरेका हुन्। पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विषयमा छलफल केन्द्रित भएको नेता हृदयराम थानीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति पनि प्रतिशोध साधेको भनेर दर्शक महानुभावहरू शेखर कोइरालाले आपत्ति जनाएका थिए। यसअघि विद्यादेवी भण्डारी र पुष्पकमल दाहाल प्रचण्डसँगको दुई भेटले राजनीतिक तरङ्ग भइरहेको बेला आफू निकट मन्त्री र सांसदहरूसँग छलफल गरेपछि यति बेला झन देशको राजनीतिक उथलपुथलको स्थितिमा पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच यता महाधिवेशनभन्दा नेताहरू शक्तिशाली बन्दै गएका छन्। यो शक्तिशाली।